देवस्थलमा चाहिँ स्वागत छ, छ। म भीमेश्वर नगरपालिका २ नम्बर वडाको वडा अध्यक्ष स्टालिन श्रेष्ठ। यहाँहरूलाई मैले हिजो अनुरोध गरेको थिएँ, यो ठाउँ किन देखाउनु पर्छ भनेर मैले एउटा आफैले यहाँलाई दुःख कष्ट भए पनि यो ठाउँमा पुर्याउनु पर्छ भन्ने मैले सोच विचार राखेको थिएँ। यहाँहरू सफलतापूर्वक हाँसी खुसी नै यहाँ आइपुग्नु मलाई खुसी लाग्यो। यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। किन पनि यो ठाउँ महत्त्वपूर्ण छ। जुन सजिलो सस्तो सहर बजारमा त जो पनि जान सकिन्छ। हामी अपाङ्गता भएको, शारीरिक भिन्नता भएको र हामी ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो ठाउँमा आएर केही न केही हामीले एउटा स्वर्गको अनुभूति गर्नु पाउँछौँ। जुन ठाउँ गाह्रो छ त्यो ठाउँमा पक्का पनि भगवान्को बास हुन्छ। जस्तै तिब्बतबाट मञ्जुश्री आउँदा चाहिँ यहीँबाट काठमाडौँ गएको भन्ने हो।
यहीँ बसेर।
जस्तै कि मञ्जुश्रीको त हाम्रो यहाँ पाइलो छ, होइन? यसले मञ्जुश्री पार्क भनेर हामीले व्याख्या गऱ्यौँ। अनि हाम्रो मानसिकतामा के भयो भने यो त पार्क रहेछ भन्ने भयो, तर पार्क होइन। पार्क त छँदैछ प्लस, तर एउटा चाहिँ यो मञ्जुश्रीको पाइलो भएको महत्त्वपूर्ण देवस्थल हो। हामी बच्चामा यहाँ चाहिँ यो सरस्वती पूजाको दिन होइन यहाँ आउने, यहाँ जाँतो थियो, अहिले त्यो जाँतो चाहिँ अब हट्यो। अनि त्यो जाँतो घुमाउने, त्यो अलिकति धान ल्याउने, घुमाइसकेपछि सग्लो चामल चाहिँ निल्ने, अनि त्यसलाई अक्षर आउँछ होइन, सरस्वतीले पास गर्छ भन्ने पनि हुन्थ्यो र हामी आउँथ्यौँ र अहिले पनि त्यो चलन छ। यो चाहिँ एकदम शिखरमा छ, यसलाई केही गर्नु छ। यहीँबाट मैले प्रदेश सरकारलाई पनि धन्यवाद दिन्छु, किन यसमा पनि 50 लाखको योजना दिएर जुन अहिले ढुङ्गा कटिङ गरेर यसलाई बनाउने काम भएको छ, त्यो राम्रो भएको छ। यतिले मात्रै नपुगेर हामीले यसलाई एउटा चाहिँ त्यो हाई भिजनको चाहिँ बत्ती राखिदिने होइन, टाढेबाट देख्ने र यो रुखहरू चाहिँ अलिकति कटिङ गरिदिने होइन, देख्ने किसिमको हो। र यसलाई अलिकति बिस्तार बिस्तारै यो सल्लाहलाई चाहिँ त्यतिखेर नाङ्गो डाँडा हुँदा हरियाली छिटो भयो, राम्रो भयो। यसलाई अलिकति हामीले चाहिँ व्यावसायिक हिसाबले अथवा फुल फलहरू राम्रो खालका बिरुवा लाउने पनि कटिङ गर्दै अब वनसँग के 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 सहमतिहरू पनि गरिरहेका छौँ। यसले गर्दा यहाँ पार्क पनि हो, पिकनिकहरू पनि गर्नुहुन्छ। तर विशेष गरी चाहिँ एउटा महत्त्व, अब हामीले महत्त्व दियौँ भने यो महत्त्वको एउटा चाहिँ ठाउँ भयो, अथवा यसलाई मतलब राखेन भने केही पनि भएन। त्यसकारण मञ्जुश्री यहाँबाट गएर अनि तौदह त्यो जुन दह काठमाडौँमा गएर त्यो चाहिँ खोलेको र काठमाडौँको बस्ती बस्यो भन्ने पनि छ होइन। त्यसैले अब यसलाई चाहिँ ज्येष्ठ नागरिक, हामी अपाङ्गता भएको व्यक्तिहरू पनि यहाँ आउनुपर्छ। यदि हो भने हामीलाई त्यो किसिमको बाटो बनाउन सकिन्छ कि सक्छौँ भन्ने पनि छ। हामीलाई आवश्यक भयो भने त्यो पनि सकिन्छ। जस्तो कि यो जङ्गलबाट चाहिँ यहाँ पर पुर्याइदिने, दुई राउन्ड गऱ्यौँ भने व्हिलचेयर आउन सक्ने बाटोबाट हुन्छ। यसलाई हामी सोच विचार गर्नुपर्छ। हामी सम्बन्धित निकायलाई, केन्द्रीय सरकार, प्रदेश सरकारले पनि हेरिरहनु भएको छ। यद्यपि पनि यतिले नपुगेर चाहिँ अझ यसलाई चाहिँ थप केही गर्नुपर्छ भन्ने नै हो। र यहाँहरूलाई पनि यो अघि नै हाम्रो बाँकी जिल्लाका हाम्रो जिल्ला संयोजक उहाँ न्युज 24मा पनि काम गर्नुहुन्छ, हाम्रो अजय प्रधान, राजनीतिक क्षेत्रमा पनि हाम्रो उहाँ सक्रिय हुनुहुन्छ, युवा नेता पनि हो। उहाँले भनिसक्नुभयो कि सबैभन्दा मञ्जुश्रीमा नजाउँ भन्ने, किनभने माथि छ, हिँड्नु सकिन्न भन्ने किसिमकै हो। हामीले त साहस देखाएर यहाँ आयौँ नि। अघि एउटा बहाना नबनाउने, चाहना भयो भने जे पनि गर्न सकिन्छ भन्थ्यो, हामीलाई चाहना भयो, यहाँ आयौँ। यहाँ सबैलाई धन्यवाद र शुभकामना र व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँहरूलाई दुःख दिएको यो एउटा देवस्थल पनि हो, एउटा पार्कको हिसाबले पनि हामीले यो एउटा किचन हाउस जस्तो छ, पानी छ, टोयलेट छ, अझ सुधार्नु पर्ने छ, गेटमा पनि छ। र यो चाहिँ हाइकिङ रुट भनेको चाहिँ हाम्रो भ्यू टावर पुग्छ। भ्यू टावरबाट चाहिँ 3 नम्बर वडाको चाहिँ हाम्रो देउराली हुँदै 6 नम्बर 7 नम्बर हुँदै चाहिँ चेकबोर्ड आउने बाटो पनि हो। यो डाँडै डाँडा सामान्य हिँड्ने बाटो छ, तर यसलाई अझ फराकिलो बनाएर राम्रो बनाउने भनेर चाहिँ योजना भइरहेको छ। सायद अब आगामी यो वर्षमा सायद त्यो काम हुन्छ होला। र अहिले जति पनि निर्माण गर्दा चाहिँ अब ज्येष्ठ नागरिक र अपाङ्गता भएको सबै हामी हिँड्नु सक्ने, सहज ढङ्गले हिँड्नु सक्ने किसिमको वातावरण बनाउनु परेको छ भने हामीले मनन पनि गऱ्यौँ। र मैले यो लोकप्रिय मिडियाबाट जो जसले लाइभ गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै, देख्नुहुने सुन्नुहुने जो जसले उ गर्नुभएको छ सबैले मनन गरिदिनु होला। र सरकारले पनि यो कुरालाई मनन गरिदिनुहुन्छ, पक्का पनि सहयोग पनि छ, अझ राम्रो होस् भन्ने म चाहन्छु। धन्यवाद।
ठ्याक्क यो अपाङ्ग पनि जोडेको भएर यहाँको महत्त्व चाहिँ अझै के पनि छ भने, हामी चाहिँ पहिला त कालिन्चोक जाँदाखेरि त हिँडेर जानु पर्थ्यो हैन। अनि कालिन्चोक जाँदाखेरि हिँडेर जाँदाखेरि चाहिँ अब जान नसक्ने सबैजना बुढाबुढी अब आफ्नो भाकल त पुरा गर्नु पर्यो, फेरि कालिन्चोक जान नजाँदाखेरि त्यही भाकलको कारणले पिरो लिन्छ। अनि हाम्रो यहाँबाट चाहिँ यसलाई चाहिँ यदि जो जो कालिन्चोक जान सक्नुहुन्न, यहाँबाट चाहिँ हाम्रो कालिन्चोकमा त पार्टी चल्छ त्यहाँ हैन। अनि यहाँबाट दर्शन गरेर यहाँबाट चाहिँ ठ्याक्क कालिन्चोक देख्छ अहिले मौसमले। र कालिन्चोक जान नसक्नेको लागि चाहिँ यहाँ पूजा गर्ने र यहाँबाट चाहिँ आफ्नो बलिहरू जुन भाकलहरू चाहिँ पुरा गर्ने किंवदन्तीहरू पनि छ। त्यसले गर्दा तपाईँहरू कालिन्चोक जान नसक्नेहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ, अनि तपाईँहरूले जुन यहाँ देखिन्छ नि अहिले गणेश टपर भन्ने हाम्रो एउटा छ। र हामी बच्चादेखि थाहा भएको जस्तै हाम्रो जस्तै टाइममा अब कहिले कहिले भाकल त यो पुसमा माघमै सघाउनुपर्छ, त्यो अब त्यहाँ मौसमका कारण जान नसक्दाखेरि चाहिँ यहाँबाट माथि हेरेर चाहिँ यसरी रेटेर चाहिँ पूजा गर्ने, अहिले पनि दर्शन गर्ने त्यसो किंवदन्ती छ। र तपाईँहरूले अब अपाङ्गकै कारणले कालिन्चोक जान पाउनु भएको छैन र जुन अहिले हामीले चाहिँ अपाङ्ग मैत्री जुन २ नम्बर वडालाई चाहिँ कल्पना गरिरहेका छौँ, त्यसको लागि यदि कालिन्चोक पनि जोड्न सक्छौँ भन्ने पनि एउटा छ। त्यसले पनि तपाईँहरूलाई म्यासेज एउटा राम्रो जान्छ।
हेलो। सेवा, सेवा, सेवा।